नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसायी महासंघ पुनः सडक आन्दोलनमा उत्रिएका छन्। सुनमा लगाएको 2% विलासिता कर र बहुमूल्य हिरा पत्थरमा 13% भ्याट खारेज गर्न, सुनको भन्सार 6% कायम गर्न, सुनचाँदी कारोबारको लागि प्रष्ट नीति नियमावली निर्माण गर्न लगायतका नारा लेखिएका ब्यानरसहित आन्दोलनकारीहरूले बोकेर प्रदर्शनमा उत्रिएका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बुधबार ग्रे लिस्टबाट बाहिर निस्कनुपर्ने आवश्यकताको आधारमा सुनको कारोबारका पारदर्शिता गर्न कायम गर्न विलासिता कर लगाएको बताएका थिए। राष्ट्रिय सभाको बुधबारको बैठकमा मन्त्रालयको विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री पौडेलले विलासिता करको सम्बन्धमा सरकारले नयाँ प्रस्ताव गरेको नभई सुनको 10 लाख भन्दा माथिको कारोबारमा यसअघि लाग्दै आएको विलासिता करको सीमा मात्र हटाइएको बताए। अर्थमन्त्रीको भनाइबाट असन्तुष्ट व्यवसायीहरू बिहिबार पनि सडकमा उत्रिएका हुन्। उनीहरू बजेट मार्फत सरकारले सुनचाँदीका गहनामा 2% विलासिता कर लगाएको विरोधमा सडक आन्दोलनमा रहेका छन्। यसअघि पनि आन्दोलनमा रहेको सुनचाँदी व्यवसायीले 5 असारदेखि आन्दोलन स्थगित गरेको थियो। सरकारले बजेट संशोधनको बेला माग सम्बोधन गर्ने आश्वासन दिएसँगै आन्दोलन स्थगित गरेका उनीहरू माग पूरा नभएपछि पुनः आन्दोलनमा उत्रिएका हुन्। विगतमा 10 लाख भन्दा माथिका सुनका गहनामा मात्रै विलासिता शुल्क लाग्ने थियो, तर अहिलेको बजेट मार्फत अब जुनसुकै मूल्यमा सुन वा सुनका गहनामा विलासिता शुल्क लाग्न थालेको छ। बैंक वा होलसेल थोक पसलले ठिक्का सुन बेच्दा पनि 2% को विलासिता शुल्क लागू हुन थालेको हो। जुनसुकै मूल्यका सुनका गहना खरिदमा पनि 2% को विलासिता शुल्क तिर्नुपर्ने अवस्थाका कारण सुन वा सुनका गहनामा कम्तीमा 6% को विलासिता शुल्क दिनुपर्ने अवस्था आएको व्यवसायीले बताएका छन्।